जम्मा लगानी चाहिँ त्यतिखेरको 3000 रुपियाँ गोटा लिएको होइन, 10वटाबाट 30,000।
10वटा पाठा 30,000। हजुर, अहिले कति छन् बङ्गुर तपाईँसँग?
भाइ मेरोमा अहिले लगभग भनेको 100 केजीभन्दा माथिको 250 जति छ, त्यहाँभन्दा मुनिको त्यस्तै 100-150 होला।
हजुर,
यसलाई चाहिँ ज्वरो आएछ क्या, यो चाहिँ 2 दिन अगाडि नै ब्यायो यो बङ्गुर।
माउलाई? ए हजुर,
ब्याउँदाखेरि चाहिँ यसको ज्वरो हिट बढी भएकोले गर्दाखेरि चाहिँ पाठापाठी धेरै थिचाएर मारेछ एक। अनि अर्को कुरा चाहिँ भित्रै पनि मरेको थियो कि।
ए हजुर, ए भित्रै पनि मऱ्यो है?
हजुर, ज्वरो बेसी आएछ यसलाई। यिनीहरू चाहिँ साँड क्रस गर्दै बच्चाबाट छुट्यायो, साँड क्रस गर्यो, लिएर अनि यहाँनिर राख्यो, यो गेजमा राख्यो।
ए हजुर, अहिले कति सङ्ख्या छ यो? होइन, त्यो परदेखि होइन, ल अहिले कति सङ्ख्या छ दिदी?
हजुर हो, हजुर। यहाँनिर यो त्यसरी क्रस गर्दै ल्याउँदै राखेको चाहिँ लगभग 100 भन्दा माथि छ।
हजुर, बङ्गुर पालन व्यवसाय सुरु गर्नुभयो नि, त्यति बेला व्यवसाय सुरु गर्दा आफैसँग थियो पैसा गोजीमा?
हजुर, के कहाँ हुनु नि, पैसा नभएर यसो माग्नु जाँदाखेरि अब कसैले नपताउने, केही आयस्रोत नभएपछि त्यसले कहाँबाट लिएर दिन्छ भन्ने हुँदो रहेछ कि। अनि त्यहाँबाट त्यतिखेर चाहिँ अब बिचरा भइयो।
नमस्ते, आज चाहिँ म इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 11 मा छु। तपाईँले मेरो परसम्म देख्नु भएको छ नि, यहाँ चाहिँ एकजना दिदीले बङ्गुर पालन गर्नुहुन्छ। करिब 400 को सङ्ख्यामा उहाँले बङ्गुर पालन गर्नुहुन्छ यो ठाउँमा। उहाँले बङ्गुर पालन गर्दाखेरि व्यावसायिक यात्रा उहाँको कसरी सुरुवात भयो, यो बङ्गुर पालन गरिसके पश्चात उहाँको अवस्था के छ होइन, सबै कुराहरू चाहिँ बुझाउँ र तपाईँहरूसँग चाहिँ यो बङ्गुर पालन कसरी गर्न सकिन्छ भन्ने कुराहरू। हुन त अब यो बङ्गुर पालन सम्बन्धी भिडियोहरू मैले पहिले पनि निर्माण गरेको छु, तपाईँले धेरै हेर्नु भएको छ। तर पनि के छ भने कृषकहरूको आफ्नो आफ्नो एउटा अनुभव हुन्छ। तसर्थ मैले तपाईँहरूलाई यहाँको पनि एउटा भिडियो बनाउनुपर्छ, किनभने एकजना हिम्मतिली मसँग दिदी हुनुहुन्छ, उहाँलाई मैले देखाउनुपर्छ र उहाँको अनुभव तपाईँहरूमाझ राख्नुपर्छ भनेर म यो ठाउँमा आएको। ठिकै छ, आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ, बाँकी कुरा उहाँसँगै बुझ्नुपर्छ। ल दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते सर। हजुर, आरामै छ।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न,
मेरो नाम चाहिँ रामकुमारी राई हो। मेरो ठेगाना चाहिँ सूर्योदय 11।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि सर यही बङ्गुर फार्ममा यसो होइन, बङ्गुर फार्म छ, हल्का फुल्का बङ्गुर फार्म स्याहार्छु सर,
हजुर, हजुर हजुर, मासुको लागि कि बच्चाको लागि?
त्यस्तै छ सर। यो सबै मेरो चाहिँ भन्नु हुन्छ भने पाठा उत्पादनको लागि पाठै हो।
अहिले पाठा उत्पादन गर्दै हुनुहुन्छ है।
हजुर हजुर,
हामी यसो गरौँ, बङ्गुर हेर्दै हेर्दै गफ गरौँ, कहाँबाट छिरौँ?
हुन्छ सर, यसो लागौँ न।
तपाईँको खोर्नीकै ठुलो रहेछ, अब कताबाट छिर्नु होइन।
हजुर,
यो कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
यो हाम्रो 64-65 सालको हो सर, ठ्याक्कै 65 सालको हो, 65 साल हजुर सुरु गरेको।
65 सालबाट। ए सुरुमा कतिवटा बङ्गुरबाट सुरु गर्नुभयो?
सुरुमा हामीले 10वटाबाट सुरु गरेको, 10वटा ल्याएको थियौँ।
हजुर
तर ल्याउँदा चाहिँ बच्चाहरू चाहिँ साह्रै मसिनो। अहिले चाहिँ म चाहिँ जे होस् बरु 2 पैसा महँगो दिन्छु होइन, तर मजबुत भएको पाठाहरू दिन्छु क्या।
हजुर
त्यति बेलाको अवस्था विचार गर्दा र त्यो पाठापाठीहरूको ऊ हेर्दाखेरि चाहिँ, स्थिति हेर्दा चाहिँ।
हजुर, ए अलि मजबुत भएको।
तर हजुर मलाई चाहिँ त्यतिखेर साह्रै मसिनो दिनुभएको थिएछ क्या उहाँहरूले।
ए हजुर, यतिको थियो तपाईँले ल्याउनु हुँदा?
त्यो कहाँ हुनु, यतिको त मैले 2-2.5 महिना पाल्दाखेरि मात्रै यतिको भएको। बच्चालाई चाहिँ दुधबाट छिट्टै चाँडै होइन, चारोमा मजबुत नभइकन निकाल्यो भने चाहिँ साह्रै ऊ हुँदो रहेछ कि, खिनाउरो भएर अब भनेको जिउै लिनु सक्दैन रहेछ, मजबुत हुन सक्दैन रहेछ, गाह्रो हुँदो रहेछ।
हजुर, ठ्याक्कै ठ्याक्कै तपाईँले ल्याउँदा नि, योभन्दा सानो ल्याएको थिएँ भन्नुभयो होइन, गोटाको कसरी परेको थियो?
हजुर हजुर, गोटाको त्यतिखेर 65 सालमा पनि 3000 रुपियाँ गोटा लिएको।
कहाँ?
हामीले त्यतिखेर ल्याउँदाखेरि 80वटा पाठा लिएको, 80वटा लिएको, 80वटा ल्याउँदाखेरि 12-15जना लिएको, हामीले चाहिँ 10वटा लिएको होइन।
80वटा। ए हजुर,
अनि 12जना लिएकोमा अहिले उहाँहरूको लगभग 1.5 वर्षमै सुवा भयो, छैन रहने भनेको चाहिँ हाम्रै हो अहिलेसम्म चाहिँ।
उहाँहरूको छैन। भनेपछि बङ्गुर फापेछ, त्यसरी बुझ्नु पऱ्यो होइन।
हजुर, त्यसलाई निरन्तर पनि हो एउटा कुरा।
हजुर,
अर्को कुरा अब फापेकै भन्नुपर्छ अब।
फापेको नि, एकदम फापेको।
हजुर
अब होइन, यस्तो हो, लगनशील भएर खटेपछि फाप्नु पनि पऱ्यो नि त होइन।
हजुर हजुर हजुर,
यिनीहरू के को लागि अहिले मासुको लागि पाल्नु भएको कि
यो हामीले सबै माउकै लागि राखेको, कति चाहिँ।
छतौरीहरू?
हजुर, यो छतापुरीहरू चाहिँ सबै माउकै लागि हो।
ए यो मलाई एउटा कुरा भन्न मिल्छ?
हजुर भन्नुहोस् न सर।
ठ्याक्कै तपाईँले चाहिँ अब म बङ्गुर पाल्छु भनेर सुरु गर्नुभयो नि, सोच बनाउनु भयो, यहाँ पाठा ल्याउँदा जम्मा लगानी कति हो त्यो बेलाको?
हजुर। हजुर। जम्मा लगानी चाहिँ त्यतिखेरको 3000 रुपियाँ गोटा लिएको होइन, 10वटा बाटा 30,000।
10वटा पाठा 30,000। हजुर।
अनि त्यस पछाडि चाहिँ अब यो अहिले हामीले जुन चारो खुवाउँछौँ नि, त्यो चारो त उनीहरूले टिप्नै नजान्ने कि। मैले त सरौलो त्यो चामलको मसिनो सरौलो हुन्छ नि त, हौ त्यस्तो चाहिँ पकाएर पुरै त्यो महीसँग त्यो अब उनीहरूले खाने रुचाउने खालको गन्दा पारेर खुवाउँथेँ कि।
ए हजुर।
पुरा मेरो नानीलाई भन्दा धेर स्याहारेको नि मैले, त्यति माया लाग्छ मलाई अझै पनि यो बङ्गुराहरूको।
यिनीहरूलाई ए ए
अनि एउटा त्यही 10वटाको भित्र एउटा चाहिँ ब्याउने भएको थियो, ब्याउनु नसकेर त्यो यो बङ्गुराहरूको चाहिँ ठ्याक्कै बच्चाहरू उल्टो बसिदियो भने चाहिँ मर्दो रहेछ क्या प्रायः।
हजुर। ए हजुर।
अनि सानो नानीहरूको हात लाएर घुमाइदिनु नि भनेर मलाई चाहिँ भेटनरीबाट सल्लाह दिनुभयो सरहरूले।
हजुर।
अनि नानीहरूलाई हात लाउनु लाग्यो, अब चल्छ होइन, जिउँदो पाठाहरू त चल्छ नि त, खै भनेर नानीहरू पटक्कै हात लाउनै मानेन। अनि त्यो हजुर त्यो बङ्गुर चाहिँ त्यत्तिकै मऱ्यो क्या।
तर्सिएर निस्किन्छन् नानीहरू। ए
मलाई चाहिँ त्यतिखेर कस्तो लाग्यो भने मैले मेरो नानीभन्दा धेर स्याहार गरेको बङ्गुर पहिलोपल्टमै यस्तो भयो, मेरो व्यवसाय चाहिँ सक्षम नहुने रहेछ भनेर म धुरु धुरु रुएँ कि।
त्यो बेलामा।
हजुर। अनि मेरो हस्बेन्डले चाहिँ के भन्नुभयो भने, म छु नरुहो, त्यो एउटा बङ्गुर मर्दाखेरि केही हुँदैन, गर्नु छोड्नु हुँदैन, निरन्तर दिनुपर्छ, त्यसमा त्यत्रो रुवाबासी गर्नुपर्ने छैन हौ भन्दै भन्नुभयो कि मलाई सम्झाउनु भयो।
हजुर। हजुर। जरुरी छैन भन्नुभयो है।
हजुर। त्यस्तो त्यस्तोहरू कठिनाइहरू हुँदो रहेछ हौ सब व्यवसाय गर्दाखेरि।
तपाईँलाई एउटा कुरा याद छ?
हजुर।
बङ्गुर पालेर सुरुमा आफूले नाफा कमाएको कति छ थाहा छ?
सुरुमा त भन्नुहुन्छ भने त्यो मैले चाहिँ भनेको म एकदम के अरे चारो कति खायो होइन, यसले चारो कति खायो वर्षमा वार्षिक, र आम्दानी कति गर्यो भनेर मैले चाहिँ मेरो हस्बेन्डले भन्दा मैले चाहिँ एकदम काउन्ट गर्दाखेरि यो अब पहिला पहिला त गाह्रो भयो पाठापाठी बजारमा निकाल्नु होइन, यो खालको बङ्गुर गाउँ बस्तीमा नभएको कारणले गर्दा।
हजुर। हजुर।
अनि 2 वर्ष जति
हजुर।
चाहिँ कठिनाइ भयो हेर्नुहोस् है।
हजुर। हजुर।
अनि पाठापाठी बिहाको पनि पुरै साँड जस्तो भइसक्यो, चल्ने कुरा छैन होइन। अनि गाह्रो भयो। त्यस्तै हुँदै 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 2.5 वर्ष 3 वर्षको एराउन्डमा चाहिँ अलिअलि फाटाफुट्टा पाठापाठी जान थाल्यो।
हजुर। हजुर।
अनि मजाले पाठापाठी जान थालेपछि चाहिँ मैले हिसाब राखेको,
हजुर।
जे होस् उनीहरूले खाएर आफू खटेको छुट्याएर 1-2 लाख रुपियाँ 1-2 लाख रुपियाँ हुँदै गयो। त्यसरी निरन्तर एकैताल त अब वार्षिक आम्दानी त यति नै भयो भनेर राखे ऊ भएन होइन, भनेको नाफामै त आएन, जे होस् दुःख गर्दा हुने रहेछ भन्ने चाहिँ भयो।
हजुर। त्यति चाहिँ भयो है।
हजुर
अहिले यो पाठाहरू छ नि, यो दुधबाट छुटाउनु भएको, यिनीहरू बेच्ने बेला भयो अब?
हजुर हजुर। यो हजुर बेच्ने बेला भइसकेको। यो मैले
यतिको पाठा कतिमा बिक्छ यो?
यतिको बाटो चाहिँ अहिलेको बजारमा
हजुर।
चाहिँ मैले यो जस्तै ऊ त्यो अलिक ठुलो ठुलोलाई अर्कै दाम होइन, यो हजुर मिडियम साइजकोलाई अर्कै दाम गरेर दिन्छु।
हजुर। यो चाहिँ हजुर। ए हजुर।
यतिको बाटाहरूलाई म 9,500 10,000 रुपियाँ गोटा दिँदैछु।
ए त्यसरी जान्छ है।
हजुर
बङ्गुर पालन व्यवसाय सुरु गर्नुभयो नि, त्यति बेला व्यवसाय सुरु गर्दा आफैसँग थियो पैसा गोजीमा?
हजुर। कहाँ हुनु नि, पैसा नभएर यसो माग्नु जाँदाखेरि अब कसैले नपताउने, केही आयस्रोत नभएपछि त्यसले कहाँबाट लिएर दिन्छ भन्ने हुँदो रहेछ कि। अनि त्यहाँबाट त्यतिखेर चाहिँ अब बिचरा भयो, अब गर्दै भन्दै जाँदा केही ऊ भयो होइन, आमामा त्यसले कहाँबाट ल्याउँछौ कसो गर्छौ भनेर कुरा काट्ने पनि भेटियो होइन, धेरै भेटियो।
धेरै भेटियो।
तर कुरा काट्नेको पछाडि चाहिँ म चाहिँ कस्तो भन्छु, पछाडि फर्केर चाहिँ नहेर्ने, अगाडि आइगयो भने दुई शब्द बोलिहाल्ने होइन, खोजेर पनि नजाने सोच छ क्या मेरो चाहिँ सर, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। त्यसो सोच है।
कसैसँग किन तर्का गरेर जाने होइन, त्यो उहाँहरूले जति नै कुरा काट्दाखेरि पनि म त मै हो नि त होइन, गर्नुपर्ने त मैले नै हो नि त, जे छ दुःख सुख मैले नै धान्नुपर्ने हो नि त जस्तो लाग्छ सर मलाई चाहिँ व्यवसायको कुरामा चाहिँ।
हजुर। हजुर हजुर। अनि ठ्याक्कै 65 सालदेखि काम गर्नुभयो।
हजुर।
बङ्गुर व्यवसाय सुरु गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हामी त त्योभन्दा अगाडि त कृषकै थियौँ सर, कृषकमै हो हामी।
के थियो खेतीपाती, के गर्नुहुन्थ्यो?
खेतीपाती टमाटर खेती गर्थ्यौँ, अदुवा खेती गर्थ्यौँ, यस्तै इस्कुसको सिजनमा इस्कुसको खेती, हजुर आलुको सिजनमा आलु खेती, हो त्यस्तै कात्रा कुत्रुक अब सिजन अनुसारको कृषकै जिन्दगी चाहिँ गुजारा गरियो भनौँ न अहिलेसम्म।
खतरा खतरा। हजुर, कति वर्ष हुनुभयो?
म अहिले 48 वर्ष पुगेँ त सर।
48 वर्ष पुग्नुभयो।
हजुर
यो अलिकति सुखका दिन फेरिनलाई
हजुर।
कति वर्षको उमेरसम्म चाहिँ सङ्घर्ष नै सङ्घर्ष गर्नु पर्यो?
आमामा सर, त्यो सङ्घर्ष त यो त अहिलेको यो बङ्गुरको भवनहरू त यो त केही होइन सर।
हजुर,
म बिहानदेखि 10 बजीसम्म खटेँ भने सरसफाइदेखि लिएर यसलाई चारो पानीदेखि लिएर सबै व्यवस्थापन गर्नु सक्छु। त्यतिको व्यवस्थित भएको छ मेरो पहिलाको स्थिति अनुसार चाहिँ।
सबै। हजुर
पहिलाको स्थिति चाहिँ कस्तो थियो भने नि सर, एउटा बङ्गुरलाई साँड मिसाउनु पऱ्यो भने वारपारको बाँस चाहिँ 10 घाना 12 घाना तानेर निकाल्नु पर्ने होइन।
हजुर
अनि त्यो बङ्गुर निकाल्यो, त्यहाँबाट फेरि त्यो खोर बनाउनु थाल्यो होइन।
हजुर हजुर।
अनि त्यहाँबाट खोर बनाइसक्यो, फेरि बङ्गुरलाई त्यो क्रस गरायो अथवा ब्याउने भएको छ भने निकालेर कतै व्यवस्थापन गऱ्यो, अनि फेरि त्यो खोर बनाउनु थाल्यो कि। त्यति बेलाको स्थिति चाहिँ त्यस्तो थियो कि। अहिलेको यो यत्तिको व्यवस्थित भएको भएदेखि चाहिँ आजभन्दा 10-12 वर्षै नै अगाडि नै 500-600 बङ्गुर चाहिँ पालिन्थ्यो सर, दुईजनाले हजुर।
त्यति बेला पनि
सिस्टमले गर्दाखेरि त त्यति साह्रो मलाई गाह्रो लाग्दैन।
गाह्रो लाग्दैन है?
हजुर
अहिले त यो तपाईँको सबै व्यवस्थापन अब मजाले गर्नुभएको छ खोरहरूको पनि होइन?
हजुर, अहिलेको चाहिँ ठिकै छ भनौँ न।
अहिले यस्तो खोरहरू कति, जस्तो एउटा भवन यो भयो होइन, एउटा त्यो दुईवटा, कतिवटा छ यस्तो भवन चाहिँ अहिले ठ्याक्कै?
हजुर हजुर। यस्तो भयो भने चाहिँ सर मेरो अहिले यहाँनिर कतिवटा छ भने 5वटा रहेछ हौ भवन नै चाहिँ होइन।
5वटा। हजुर,
खोरको लाइन चाहिँ 7वटा छ।
खोरको लागि चाहिँ 7वटा, त्यसमा चाहिँ कहीँ खाली छैन।
हजुर, 7वटा छ, कहीँ खाली छैन। खाली त के एउटा खोरमा 5वटा 7वटासम्म राखिएको छ, 10वटैसम्म छ।
त्यसो पनि छ है।
आँटिन्जेल चाहिँ राख्छु म।
आटिन्जेल राख्नुहुन्छ,
हजुर, त्यो दाना पानीको व्यवस्थापन राम्रो भएपछि चाहिँ त्यसले लडाइँ गर्ने, टोक्ने, झगडा गर्ने हुँदैन कि।
उसलाई खाना पाए भयो।
हजुर, खानु पाएर उनीहरूलाई आनन्द भए भयो बङ्गुराहरूको चाहिँ।
हजुर। ए यो उनी ए यो सोतर राखिदिनु भएको छ नि, भर्खर बिहाको हो?
हजुर, यो चाहिँ सोधा, यो चाहिँ हिजो बेलुका मात्रै भ्याएको हो।
ए हिजो मात्रै बिहायो है।
हजुर,
जस्तो यो बच्चा त थोरै छ त
यो बच्चा चाहिँ के भयो भने यसलाई चाहिँ ज्वरो आएछ क्या।
माउलाई?
यो चाहिँ 2 दिन अगाडि नै भ्यायो यो बङ्गुर।
ए हजुर।
भ्याउँदाखेरि चाहिँ यसको ज्वरो हिट बढी भएकोले गर्दाखेरि चाहिँ पाठापाठी धेरै थिचाएर मारेछ एक। अनि अर्को कुरा चाहिँ भित्रै पनि मरेको थियो कि।
ए हजुर। ए भित्रै पनि मऱ्यो है?
हजुर, ज्वरो बेसी आएछ यसलाई। मैले बेलुका आएर यसो इन्जेक्सन सिन्जेक्सन हानिदिएँ।
हजुर। अहिले औषधि गर्नु भइसक्यो?
हजुर, अनि पुरा धपिरहेको थियो कि यो बेलुका।
ए
अनि नानीले भन्यो पुरा धपिरहेको छ त मम्मी, गएर हेर्नु न भनेर फेरि पनि आएर इन्जेक्सन हानिदिएँ। अहिले चाहिँ धेरै सुधारमा आएछ।
अहिले अलि तङ्ग्रियो।
हजुर, यसको ज्वरो चाहिँ।
यो बच्चाहरूलाई औषधि उपचार गर्ने के के गर्नुभएको छ कि छैन?
यो बच्चालाई चाहिँ म चाहिँ जन्मिएपछि 3 दिनभित्रसम्ममा 1-1 ml आइरन हान्छु।
हजुर।
त्यस पछाडि 10 दिनको दिनमा आइरन हान्छु 1-1 ml होइन।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ अब औषधि पानी चाहिँ त्यसको स्वास्थ्य हेरेर उपचार गर्छु।
हजुर। अहिले यो यिनीहरूले आइरनको भ्याक्सिनहरू सब भइसक्यो?
भइसक्यो। अब यो 9 दिनको भयो, अब भोलि चाहिँ ठ्याक्कै फेरि एउटा भ्याक्सिन हान्नुपर्छ आइरनको।
हजुर। कति एमएल दिनुहुन्छ?
1-1 ml हान्छु म।
1-1 ml।
हजुर, प्रत्येक पाठालाई 1-1 ml।
हजुर। तपाईँहरूको यस्तो अब यो समग्रमा भन्दा नि एकदम अब मलाई आउँदा आजभोलिको समयमा पनि मोटरसाइकलमा एकछिन लाग्यो, बाटो पनि कच्ची रहेछ होइन?
हजुर हजुर हजुर।
तपाईँहरूले यो व्यवसाय सुरु गर्दा त यहाँ त गाडी घोडा पनि केही थिएन होला, कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
थिएन थिएन हजुर। हामी त त्यतिखेर त प्राय खालि हामी त डढालोमै बोकेर प्राय, अनि एकात एकात घोडाहरू हुन्थ्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ हामीले 2 महिना 3 महिना पछाडि चाहिँ बङ्गुरको व्यवसाय सुरु गरेपछि चाहिँ अनि सब्जी खेतीहरू पनि हुन्थ्यो हाम्रो।
हजुर
अनि हाम्रो चाहिँ सब्जी खेतीहरू पनि सब घोडाबाटै बोकेर माथि नयाँ चोक भन्ने जग्गा छ, हाइवे ठ्याक्कै निस्किने ठाउँलाई चाहिँ नयाँ चोक भन्छ।
हजुर
यहाँबाट निस्किँदै गर्दा चाहिँ त्यहाँसम्म चाहिँ घोडाबाटै उ गर्थ्यौँ।
हजुर। ए त्यहाँबाट चाहिँ घोडाबाटै यहाँसम्म ल्याउनु पऱ्यो
हजुर, घोडाबाटै। यहाँबाट सब्जी लाँदा पनि त्यहाँसम्म घोडाबाटै लानुपर्ने,
भनेपछि मान्छे हिँडेरै जानुपर्ने।
हिँडेरै जानुपर्ने।
अहिले त धेरै सहज भएको छ नि।
अहिले त कता हो कता नि सर, आमा त्यो त्यति बेलाको परिस्थिति हेरेर त अहिले 100मा 99 नै भइहालेको छ सुख उता सुविधा चाहिँ।
हजुर। यतापट्टि चाहिँ कस्ता यी बच्चाहरू छन् सबै?
यो चाहिँ माउको लागि नै छुट्याइसकेको हो।
ए यिनीहरूलाई बढाउँदै गर्नुभएको।
हजुर,
ए ए यता के छ?
यो चाहिँ मसिनो बच्चाहरू हो।
यो चाहिँ मसिनो, ए यिनीहरू सानो रहेछ नि।
हजुर हजुर
यिनीहरू खानेकुरा खाइवरी लडिसकेका?
हजुर। यो चाहिँ बेच्ने बेला भएको पाठाहरू।
ए यी चाहिँ अब बेचिदिनुहुन्छ है?
हजुर, यो चाहिँ बेच्ने बेला भएको।
ए दुईवटा माउ एकै ठाउँ?
यो दुईवटा माउ चाहिँ कसरी भने अब यो बच्चाहरू एउटालाई नै दिँदाखेरि चाहिँ टोकिहाल्छ।
हजुर।
दुइटै माउ लगाइदियो भने 2-4 दिन लगाइदियो, त्यस पछाडि चाहिँ छुट्याइदिन्छु कि माउलाई चाहिँ।
हजुर।
अनि उनीहरू उनीहरू मिल्ने त पशुको पनि ऊ चाहिँ बुझ्नु पऱ्यो नि त।
ए भनेपछि मैले अहिले बुझ्दैछु भर्खर, जस्तो अब दुईवटा माउको बच्चाहरू एकै ठाउँ राख्यो भने टोक्ने भयो, माउसहित राख्दाखेरि चाहिँ मिल्ने भयो।
बाँकी हजुर हजुर मिल्छ।
अनि माउ चाहिँ बाँच्दैन नि?
अब यो दुइटै माउलाई हटाइदियो, माउ चाहिँ बाँच्दैन खासै।
माउ चाहिँ बाँच्दैन।
हजुर
जे होस् आफ्नो एउटा तरिका है।
हजुर, त्यो चाहिँ हजुर।
ए यतापट्टि पनि बच्चाहरू अहिले बिक्रीको बच्चा कति छ तपाईँहरूसँग?
बिक्रीको बच्चा त्यस्तो हाम्रोमा चाहिँ अहिलेसम्म चाहिँ खासै जाम भएर चाहिँ बसेको छैन।
हजुर
जस्तै परिस्थितिमा पनि अब परिस्थिति अनुसारको रेट गरेर म चाहिँ दिन्छु होइन, आएको ग्राहकलाई, मेरो ग्राहकलाई।
हजुर हजुर
मैले यहाँबाट गाडी घोडामा लाएर पाठा किनिदेऊ न पाठा किनिदेऊ न भन्दै लानु परेको छैन। यहीँनिर आउनुहुन्छ कस्टमरहरू जति पनि, उहाँहरूलाई मैले दिँदाखेरि चाहिँ अब सधैँ त्यो एउटै मौसम होइन, मौसमको पनि त्यस्तै यसको पनि अब स्थिति हेरेर कतिखेर कस्तो उमा चाहिँ प्राइसमा चाहिँ बेच्ने, त्यसलाई चाहिँ अब मूल्याङ्कन गरेर जानु पर्दो रहेछ नि त व्यवसाय भएपछि त।
हजुर हजुर हजुर। हो त। यो खोरको डिजाइन आफ्नै हो कि तपाईँको, कसको?
हजुर, मेरो यो हस्बेन्डले नै डिजाइनहरू दिनुभएको।
हजुर।
यो डिजाइनहरू बनाउँदाखेरि चाहिँ अब हजुर, मभन्दा पनि मेरो हस्बेन्ड चाहिँ बाहिर फिल्डमा धेरै हिँड्नुहुन्छ नि त।
बच्चाहरू राख्ने ठाउँ पनि चाहियो होइन? ए हजुर।
अब आफ्नै मात्रै आइडियाले भएन नि त, साथीभाइको पनि आइडिया लिनु पऱ्यो होइन।
यसो घुमफिर गरेर हेरेर होइन?
हजुर
यतापट्टि चाहिँ सबै बच्चा र माउ छन्?
हजुर, यो चाहिँ साँढको लागि राख्दै तयार गर्दै गरेको नि।
ए यी चाहिँ साँड।
हजुर
ए यी सबै वीर हुन्?
हजुर,
ए यी कहाँबाट ल्याउनु भएको?
यो चाहिँ काठमाडौँबाट ल्याउनु भएको सरले भर्खर भर्खरै।
ए भनेपछि नयाँ नयाँ ब्रिडहरू।
हजुर,
तपाईँहरूको सोतार चाहिँ गजबको रहेछ। यो के को सोतार हाल्नुभयो? उनी हो कि के हो यो?
यो चाहिँ हाम्रो इसुसको यो अस्तिको यो पुरानो लहरा मैले स्टोक गरेर राखेको छु माथि एउटा उमा चाहिँ भवनमा चाहिँ ट्याप्पै राखिदिएको छु कि।
ए हजुर।
अनि यो यसले चाहिँ आनन्द तातो मान्छ क्या परालमा भन्दा अझ मजाले। हेर्नु न ढुट्टाएर कस्तो मजाको बनाउँछ कि।
हजुर। अनि जस्तो एउटा कुरा नि, जस्तो अब के छ भने मैले कतिपय कृषकहरूसँग के पनि सुनेको छु भने यसरी परालहरूमा राख्यो भने चाहिँ अलिक पाठाहरूलाई जुका सुका पर्ने भन्ने कुराहरू पनि सुनेको छु, त्यस्तो हो कि होइन?
हजुर,
यसमा त्यस्तो हुन्छ कि हुँदैन?
यो मान्छेको त्यो सोच रहेछ कि सबैभन्दा ठुलो कुरो चाहिँ यसलाई चाहिँ स्वास्थ्य उपचारमा चाहिँ हेर्नु पर्दो रहेछ।
हजुर। हजुर।
परालमा चाहिँ त्यो नाम्ले साम्ले पर्ने भन्दा पनि लुतो उड्छ भन्थ्यो कि पहिला पहिला चाहिँ।
लुतो चाहिँ।
हजुर, अनि उनी खोजेर लाउनु भन्नुहुन्थ्यो।
ए
अब यहाँनिर मेरोमा साँच्चै भनौँ भने कोही बेला 10वटा माउ भ्याउँछ होइन, 10 माउ बङ्गुरलाई उनी खोज्नुको लागिलाई त 10जना खटिनु पऱ्यो परेन लु भन्नु त, अगाडि नै व्यवस्थापन गर्नु पऱ्यो।
हजुर। हजुर।
अनि त्यो समयको मूल्याङ्कन गर्दै काउन्ट गर्दै जाँदाखेरि त होइन गाह्रो हुने पऱ्यो।
हजुर।
अनि फेरि अहिलेको जमानामा उनी कहाँ पाउनु। अनि पराल ल्याउँछु म त एक गाडी एक गाडी।
हजुर।
अनि यही इस्कुसको मचानको झ्यासझुस हुन्छ, अब त्यसलाई पनि व्यवस्थापन गरेर राखेको हुन्छु, त्यही नै बिछाइदिन्छु प्रायः।
ए हजुर। यसको चाहिँ बच्चा छैन?
हजुर, यो चाहिँ अब बच्चा 5 बेच जति भयो, यसलाई चाहिँ अब हटाउन लागेको मासुमा।
ए हजुर। ए मासुमा पठाउने।
हजुर, यहाँदेखि उताको सबै मासुमै हटाउन लागेको।
कतिमा यतिको कतिमा बिक्छ यहाँ यो ठाउँमा?
यतिकोलाई 40,000 जतिमा जान्छ। यो चाहिँ अब लमसम दाम गरेर
होइन यो रिसाएको कि घुरेको?
यो घुरेको
आमामामा, नामै सुँगुर, सुँगुर बङ्गुर खानुपर्ने घुर्नुपर्ने।
घुरा यिनीहरूको त म बेलुका त आनन्द लिएको बेलामा त।
हजुर। ए यी सबै यताका चाहिँ मासुका?
हजुर,
ए यी कहाँ बिक्छ? यतै बिक्छ?
यो चाहिँ काठमाडौँ पनि जान्छ।
ए काठमाडौँ पठाइदिनुहुन्छ?
हजुर, यता सिक्किम गान्तोक पनि जान्छ, दार्जिलिङतिर पनि जान्छ।
हजुर।
पार्टीहरू चाहिँ अब हेर्नु न, यत्रो व्यवसाय भएपछि सबैतिरकोलाई चित्त बुझाउनै पर्यो। एक गाडी एक गाडी दिँदै भए पनि होइन, आवश्यकता अनुसार यता वीरगन्ज पनि जान्छ।
हजुर। ए
जाने त थुप्रै ठाउँ बनाइएको छ, प्रकारको समस्या आएकोले गर्दा न पहिला चाहिँ काठमाडौँ सिक्किम गान्तोक जान्थ्यो,
समस्या के के आयो पहिले? समस्या के के आयो?
जाम भयो नि त पुरा।
जाम भयो।
जाम भएको बेलामा त आमा विकल्प त थुप्रै खोज्नु पर्दो रहेछ नि त, गाह्रो हुँदो रहेछ।
पहिले यो सुँगुर पाल्छौँ होला हामी, सुँगुर बङ्गुर भन्ने लाग्थ्यो।
मैले नै सुरुमा भनेको नि त मेरो हस्बेन्डलाई, अब म चाहिँ मेरो ब्याचलरको एउटा रहेको छ, त्यसलाई सक्छु अनि मास्टर गर्छु भनेर तुलबुल गर्नुभयो होइन।
हजुर। ए हजुर।
हामी जस्तै घरबाट छुट्टिएर झरेपछि मेरो मूल घर चाहिँ माथि पर्छ, हाम्रो मूल घर चाहिँ, अनि हामी चाहिँ यहाँनिर झरेका, यहाँ अलिक खुल्ला पनि ठाउँ होइन, जे कुरा गर्नको लागिलाई पनि त ठाउँ त चाहियो नि त खुल्लै।
हजुर। हजुर। ए हजुर, अलिकति राम्रै ठाउँ चाहियो।
हजुर।
हजुर।
अनि यहाँ चाहिँ पानीहरूको पनि व्यवस्थापन राम्रो भनेर अब बाटोघाटो त अब गर्दै जाँदा मान्छेले बनाउँदै जाँदा त हुने हो होइन र भनेर झरियो।
हजुर हजुर।
झर्दाखेरि अनि मेरो हस्बेन्ड चाहिँ कहिले कता पो जान्छु कहिले कता पो जान्छु भनेर तुलबुल गर्नुहुन्थ्यो कि।
अब रोजगारीको लागि।
अनि हजुर, अनि मैले भन्थेँ कि होइन, गर्दाखेरि संसारै यहीँ छ होइन, संसारमा पनि गरेरै भएको हो, हो कि होइन सर जस्तो लाग्थ्यो।
हजुर। हजुर हजुर
र अनि कहिले कोरिया पो जान्छु कहिले के पो गर्छु भन्नुहुन्थ्यो कि। अनि मैले भने यहाँनिर बङ्गुर पालन गरेर बसौँ न, माछा पनि पालौँ भनेर माछा पनि पालियो।
हजुर हजुर।
एकै दिन लाग्यो माछा र बङ्गुर, सुन्नु न।
ए माछा पनि पाल्नु हो?
हजुर, त्यति बेलाको माछा चाहिँ कस्तो खालको भुरा परेछ, डल्लो डल्लो खालको भयो क्या त्यो, खोइ कमलकार हो कि के अरे,
कहिलेकाहीँ त खोलेर भाग्छ पनि होला
भाग्दैन यही भवनै वरिपरि।
यी भित्रै।
हजुर, यो बोरा आउँदा के के छ यसो पोखै पाखै गर्छ, खासै त्यति टाढै त जाइहाल्दैन।
हजुर। ए तपाईँ जोड्दै हुनुहुन्थ्यो जस्तो अब यो व्यवसाय कसरी सुरुवात भयो भन्ने कुराहरू।
हजुर,
आमामा यी चाहिँ मासुको लागि?
यो पनि सबै मासुको होइन, हाम्रो चाहिँ माउकै लागि हो। जति पनि छतेउरीहरू राखिएको छ यो सबै माउकै लागि हो।
ए हजुर। ए यिनीहरू चाहिँ सबै माउकै लागि, त्यो ठुला माउहरू चाहिँ हटाएर अब यिनीहरूलाई राख्नु हुने।
हजुर, हटाएर। हजुर
अनि दिदी तपाईँहरूको ठाउँ त अलिकति अब अहिले त ठिकै छ मौसम होइन, हिउँदमा त निकै चिसो ठाउँ हो यो।
हजुर हजुर हजुर। होइन, यहाँनिर चाहिँ यो बङ्गुरहरूको लागिलाई चाहिँ त्यति साह्रो गाह्रो हुँदैन यो मौसम।
ए यहाँ त्यसो छैन।
हजुर, हामीले राख्ने व्यवस्थापन गर्ने भनेको यस्तै हो, हिउँद बर्खा त्यति साह्रो कठिनाइ हुँदैन बच्चाहरूलाई पनि, यतिकै हुन्छ।
ए हजुर, यिनीहरूलाई हिउँदमा पनि यतिकै हुन्छन्? ए
मजाले पानी लाएर घाम लागेको बेलामा नुहाइदिनुपर्छ, मजाले उफ्री पाफ्री गरेर रमाउँछ क्या यो बङ्गुराहरू चाहिँ।
हजुर।
यिनीहरू चाहिँ जस्तै कालो त्यो लोकल बङ्गुराहरू जस्तो होइन, यिनीहरू चाहिँ जति तति सफामा बस्नु पायो त्यति रमाउँछ क्या, त्यति सप्रेर जाँदो रहेछ।
हजुर। एकदम आनन्द हुनु पर्यो।
हजुर,
अहिले यतापट्टि के छ यहाँ?
यतापट्टि चाहिँ यो चाहिँ छतेउरी नै हो होइन, यो चाहिँ छतेउरी नै हो।
ए हजुर।
यो चाहिँ भनेको माउको लागि राखेको यस्तै हुन्छ, कुनै कुनै एका तेका चाहिँ बहिलेर जान्छ, भनेको मासुमा गयो अब यो चाहिँ।
ए यो बहिल्यो?
हजुर, बहिल्यो यो चाहिँ।
ए होइन, मसुर पनि कत्रो भएछ नि।
यो त झन्डै 250 केजीभन्दा माथि छ,
यो चाहिँ यसको दाम चाहिँ मासुकै आउँछ कि अब त्यो यो अरू माउको जस्तो त हुँदैन नि?
मासुकै आउँछ, आउँदैन हुँदैन।
त्यसो भने त मरिगयो नि होइन यत्रो समय पालेर। यो कति महिना जतिको भयो दिदी यो?
यो 10-12 महिना जतिको भयो, 12 महिना लगभग लाग्यो।
भनेपछि यो त झन्डै झन्डै कति 250 किलो छैन?
250 केजीभन्दा पनि अझै माथि होला।
यो कतिमा बिक्छ अब बेच्नु पर्यो भने यहाँबाट?
यो बेच्दाखेरि त झन्डै 80-85 हजारभन्दा त माथि नै जान्छ एउटा।
त्यति जति आउँछ है।
हजुर,
उतापट्टि चाहिँ के छन्?
यतापट्टि पनि उहरू छ कतिवटा चाहिँ अब साँढहरू छ।
ए हजुर। त्यसो भए दिदी यत्रो धेरै बङ्गुर पाल्नु भएको छ है, अब हाराहारी 300 350 कति पो सङ्ख्या भन्नुभयो?
हजुर हजुर, 300 350 लगभग 400 छ।
400 हाराहारी पुग्छ है।
हजुर हजुर
अनि अब यिनीहरूलाई खान्ते पिन्तेको व्यवस्था पनि मजाले गर्नुपर्छ होला।
हजुर हजुर।
कति जति खान्छन् यिनीहरूले महिनामा?
महिनामा 350-60 वटा खान्छ।
महिनामा भनेपछि हाराहारी कति खर्च आउला?
हजुर,
मलाई त दाम थाहा छैन नि त दानाको।
महिनाको यिनीहरूले पैसामा काउन्ट गर्दाखेरि चाहिँ 9.5 लाख 10 लाख रुपियाँ खान्छ।
त्यति खाइदिन्छ है।
हजुर, त्यति चाहिँ उनीहरूले खान्छ।
जस पाल्न पनि त खर्च त साह्रै धेरै गर्नु पऱ्यो नि त नि।
हजुर हजुर
ए यो अनि महिनामा त्यति खर्च गर्नुहुन्छ होइन, लगभग वर्षमा पाठा कति जति उत्पादन हुन्छ तपाईँहरूकोबाट अहिले?
हजुर हजुर। हाम्रो 1800 1500देखि 1800 2000 चाहिँ हजुर उत्पादन हुन्छ।
2000 भनेपछि करिब महिनाको 150 जति पाठा आउने भयो।
हजुर, 150 जति।
त्यसो गर्दाखेरि रोटेसनमा धान्नलाई ठिकै छ?
अहिलेको परिस्थितिमा चाहिँ ठिकै छ सर।
भनेपछि महिनाको करिब 150 जति चाहिँ पाठा हुँदो रहेछ यहाँ
हजुर हजुर, एभरेजमा चाहिँ त्यति बस्छ।
एभरेजमा।
हजुर,
अहिलेको परिस्थितिमा चाहिँ कुनै दिन पनि पाठा बेच्नलाई समस्या भोग्नु परेको छैन होला है?
त्यस्तो साह्रो छैन हौ अहिलेसम्म चाहिँ, अहिलेसम्मको व्यवसायमा चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ आएर लगिदिनुहोस् न लगिदिनुहोस् चाहिँ भन्नु परेको छ।
हजुर,
हजुर
अहिलेसम्म परेको छैन। जस्तो दिदी मैले नि
हजुर।
यो चाहिँ सानो सानो दुईवटा पाठाहरू अब एकदमै अस्वस्थ जस्तो बिरामी जस्तो देखियो होइन, यस्तो पनि हुन्छ दिदी?
ए हजुर, यो चाहिँ के कारणले हुन्छ भने माउहरू अशक्त भयो होइन, बेसी ज्वरो आयो, कुनै चाहिँ अब सुत्केरी अवस्थामा बेसी ज्वरो आउँछ है, हिटमा आउँछ, त्यतिखेर चाहिँ अब भ्याक्सिनहरू खेलाउनु पर्ने हुन्छ उसको स्वास्थ्य अनुसार त।
हजुर। ए हजुर हजुर। हजुर।
त्यतिखेर चाहिँ दुधहरू छ्याप्पै हुन्छ क्या, दुधहरू आउँदैन।
ए आउँदैन।
त्यो भएकोले गर्दाखेरि चाहिँ धेरै चाहिँ अब न्याउरो, धेरै जिउै लिनु नसक्ने त अब के के खाएर त आउने हो, मजबुत हुने हो, त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो हुन्छ।
हजुर। अब यो खानु पनि सक्दैन। यो एउटा त मऱ्यो क्यार नि।
हजुर, यसलाई चाहिँ अब हजुर मरे जस्तो छ,
ए मऱ्यो क्यार।
मरेछ।
यो मोर्टालिटी कति पर्सेन्ट जान्छ? जस्तो तपाईँहरूको त साह्रै धेरै माउहरू छ, बच्चा पनि करिब 100-150वटा महिनाको 150वटा बच्चा भने थोरै होइन, होइन?
हजुर हजुर हजुर।
त्यसमा मोर्टालिटी पर्सेन्ट अथवा मर्ने सङ्ख्या कति हुन्छ?
मर्ने सङ्ख्या चाहिँ अब त्यो मौसम अनुसार पनि हुन्छ होइन।
हजुर।
मौसम एकदम राम्रो भयो, घाम पानी मिलिरह्यो भने चाहिँ त्यत्रो धेरै भनेको 100-150 पाठा के अरे उ गर्नुको लागिलाई चाहिँ बचाएर बेच्नको लागिलाई चाहिँ लगभग 4टा 5वटा चाहिँ गएको हुन्छ।
ए ए ए भनेपछि त्यत्रो धेरै पनि मोर्टालिटी होइन।
हुँदैन, जाँदैन।
अब
यो अब गर्दै जाँदाखेरि धेरै प्र्याक्टिस पनि भयो। पहिला पहिला त धेरै मर्थ्यो नि, अब थाहा नभएपछि त होइन, त्यसको स्थिति, त्यसको स्वास्थ्य उपचार थाहा नभएपछि त जान्थ्यो नि त धेरै।
धेरै मर्थ्यो है। हजुर जान्थ्यो है।
हजुर।
आमामामामा, यी चाहिँ पुरै लडेका, यी चाहिँ कस्ता हुन् माउहरू?
यिनीहरू चाहिँ साँड क्रस गर्दै बच्चाबाट छुट्यायो, साँड क्रस गर्यो, लिएर अनि यहाँनिर राख्यो, यो गेजमा राख्यो।
ए हजुर। अहिले कति सङ्ख्या छ यो? होइन त्यो परदेखि होइन, ल अहिले कति सङ्ख्या छ दिदी?
हजुर हो, हजुर। यहाँनिर यो त्यसरी क्रस गर्दै ल्याउँदै राखेको चाहिँ लगभग 100 भन्दा माथि छ, क्रस गराएर राखेको मात्रै।
हजुर। अहिले अहिले यसरी राखे मात्रै, अरू ती बेला भएकाहरू त्यहाँ छँदैछन्?
हजुर, यसरी राखेको मात्रै। बेला भएकोहरू ऊ त्यो के अरे त्यो भेन्टिलेसन भएको प्यासेजमा गइसकेको हुन्छ।
हजुर।
लगभग ब्याउन 10-15 दिन छ भन्दा चाहिँ त्यता लगिहाल्छौँ हामी, सारिहाल्छौँ।
ए उता पठाइसक्नुहुन्छ है?
हजुर, यहाँनिरबाट निकालिसकेको हुन्छौँ। कति बङ्गुराहरू चाहिँ निस्किनु मान्दैन कि यो गेजबाट।
ए ए यहाँबाट पनि बानी भइसक्यो उनीहरूलाई।
हजुर हजुर। अनि त्यो उसको चाहिँ प्रसुति बेलासम्म निस्किनै मान्दैन, अनि त्यसलाई चाहिँ अब धेरै पिर पार्नु पनि भएन, मिलाएर निकाल्नु पर्ने हुन्छ।
ए हजुर।
त्यो भएकोले गर्दाखेरि चाहिँ
ए ए हजुर।
15-22 दिन अगाडि नै हामी लान्छौँ पक्कीखोरमा।
ए उतै लानुहुन्छ है?
हजुर, यो गेजबाट निकालेर।
हजुर। यी अहिले सबै खाएर सुतेका, यी आनन्द खाए अब सुते, यिनीहरूलाई दिनभरि अब केही चाहिएन।
हजुर हजुर, चाहिएन। पानी चाहिँ चाहियो यो डोसमा, फेरि पानी चाहिँ लगाइराख्नु पऱ्यो।
ए पानी चाहिँ भरिहाल्नुहुन्छ?
फुको चारो खाएको हुन्छ कम्पलसरी, त्यो के अरे फुको चारो भएपछि त यिनीहरूले पानी चाहिँ बेसी खान्छ क्या।
हजुर। एकदमै धेरै नि।
हजुर
अब त्यो चारोले पनि अलि खर्याउँछ होला नि त, हामी त्यो खर्याउँछ भन्छौँ नि होइन।
हजुर हजुर हजुर। हामीले नुन बेसी खाएर खरिएको जस्तो।
अनि यसलाई चाहिँ कति बेत ब्याउन्जेलसम्म राख्नुहुन्छ र तपाईँहरू माउ चाहिँ?
जस्तै माउको त्यो स्वास्थ्य हेरेर एक, अनि अर्को कुरा कतिवटा माउहरूले चाहिँ अब मजबुत भएर मजाले स्याहार सुसार गरेर मजाले अब यसले चाहिँ 10-12वटा पाठा चाहिँ आनन्दले हुर्काउँछ नि भनेर भनिन्छ नि।
हजुर।
कुनैले चाहिँ त्यो फिटिकै दुधै दिनु गाह्रो मान्छ क्या।
ए दुधै नआउने हुन्छ है?
हजुर, दुधै आउँदैन। त्यो भयो भने चाहिँ अब
त्यस्तोलाई उपचार के गर्नु त्यति बेला
त्यतिखेरको उपचार त विकल्पै नै मैले चाहिँ लिनु सकिनँ होइन।
अहिलेसम्म?
हजुर, अब उसको शरीरको स्वास्थ्य पनि राम्रै छ होइन, अनि खाइ खोराक पनि ठिकै छ भनेपछि त्यसलाई के उपचार गर्ने त?
हजुर। मजाले खाँदै पनि छ।
हजुर।
हजुर।
अनि पाठापाठीहरू चाहिँ दुध नभएपछि त गइहाल्छ, त्यस्तो हुँदो रहेछ। र त्यति त्यो पहिल्यै बेतमा पनि कतिवटा त हटाउनु पर्ने स्थिति आउँदो रहेछ।
ए त्यस्तो पनि हुन्छ है।
हजुर
जस्तो नर्मली चाहिँ अब राम्रै खालको माउ छ, दुधहरू पनि राम्रो दिँदैछ, पाठाहरू पनि राम्रै हुर्काउँदैछ भने चाहिँ कति बेतसम्म राख्नुहुन्छ?
हजुर। म त 5 बेतदेखि 7 बेतसम्म राख्छु नि, त्यति बेलासम्म त मजबुत पाठापाठी हुर्काउँछ।
ए 5, ए 7 बेतसम्म चाहिँ।
दाना पानी चाहिँ मजाले मिल्यो भने नि अब त्यतिखेर त अब राम्रो स्याहार सुसार गर्नु पऱ्यो नि त माउहरूलाई त।
हजुर हजुर। ए यिनीहरूले एउटाले जस्तो फर इक्जाम्पल यही माउ मानौँ होइन, अब यिनीहरूलाई ए छ त नयाँ हो नि, पहिला बेतै?
हजुर हजुर। यो चाहिँ सब छतेउरीहरू फेरि। हजुर, यो चाहिँ नयाँ। हजुर, यो चाहिँ भर्खरको छतेउरीहरू।
ए आमामामा, पहिला बेतैमै अनि डरलाग्दो डरलाग्दो छ त दिदी।
यो म
अनि के खुवाउनुहुन्छ हौ?
हजुर माउबाट छुट्याएको ठ्याक्कै 5 महिनादेखि 6 महिनामा क्रस गराउँछु।
ए हजुर।
अनि यो लगभग 4 महिना भनेको 3 महिना 3 हप्तामा ब्याउँछ बङ्गुराहरू। 112 दिनमा ट्याक्कै बङ्गुर ब्याउँछ।
112 दिन।
हजुर, गाईहरू जतिको पनि तलमाथि हुँदैन कि यो बङ्गुराहरूको।
यसो चाहिँ ट्याक्कै।
हजुर, 112 दिनमा ट्याक्कै बङ्गुर ब्याउँछ।
हजुर।
त्यहाँभन्दा एक दिन मात्रै अगाडि पछाडि हुन्छ, नत्र हुँदैन रहेछ।
फरक पर्दैन।
हजुर, मैले चाहिँ यो बङ्गुर व्यवसाय गरेपछि अब कति कुरा त राखिन्छ नि त होइन, कस्तो हो त, कति महिनामा चाहिँ ब्याउँछ त भनेर उ गर्दाखेरि 112 दिनमा चाहिँ बङ्गुर ट्याक्कै ब्याउँदो रहेछ।
हजुर। हजुर। ए।
3 महिना 3 हप्तामा चाहिँ।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो कि मलाई।
हजुर।
जस्तो अब यति मजाले यत्रो व्यवसाय धान्नु भएको छ यो विकट ठाउँमा होइन, अब यता उँधो हेर्ने भने गाउँै देखिँदैन।
हजुर। हजुर। हजुर।
गाउँ कहाँ छ कहाँ छ, बाटो पनि अब अघि म आउँदाखेरि पनि अझै पनि असजिलै हो।
हजुर।
अनि यस्तो ठाउँमा यत्रो हिम्मत गरेर काम गर्नुभएको छ, यो काहीँ गएर सिक्ने ओर्ने अवसर, तालिमहरूको अवसर पनि पाउनुभयो, सिक्नुभयो कतै?
मैले चाहिँ तालिम सालिम कतै गइनँ।
हजुर।
होइन, आफूले गर्ने।
हजुर।
त्यसमा गर्दाखेरि चाहिँ अब कतिवटा कुरा त फल्ट पनि हुनसक्छ नि त।
आफै गुरु आफै विद्यार्थी अहिलेसम्म?
हजुर हजुर हजुर। अनि मलाई एकजना भेटनारीको सरले भन्नुहुन्छ कि, म्याडम तपाईँले चाहिँ आफूले गरेर आफूले नै गुरु हुनुभयो, तपाईँले कसैलाई गुरु थाप्नु सक्नु भएन भनेर भन्नुहुन्छ कि।
हजुर। हजुर।
एकजना सर हुनुहुन्छ भेटनारीको।
हजुर।
उहाँ सर आउनुहुन्छ कोही बेला, अनि तपाईँसँग आएर मलाई चाहिँ दुई शब्द बोल्दाखेरि आनन्द लाग्छ हो तपाईँको व्यवसाय देखेर भन्नुहुन्छ कि।
होइन, तपाईँले निकै मजाले गर्नुभएको रहेछ। जस्तो अब अहिलेको समयमा इलामको होइन, सूर्योदय नगरपालिकाको यो विकट ठाउँमा करिब 400 बङ्गुर पाल्नु भनेको त चान्चुने कुरा पनि होइन।
हजुर। हजुर।
होइन, अर्को कुरा के छ भने अलिक ठुलो पानी आयो भने यातायातको असुविधा, ढुवानीको असुविधा, चारो ल्याउन समयमा सकिँदैन।
हजुर। सकिँदैन।
होइन, र पनि आँट गर्नुभएको छ, त्यसको लागि मैले तपाईँलाई सलाम गरेँ, एकदम खुसी लाग्यो मलाई, किनभने महिलाहरू उद्यमी पनि बन्नुपर्छ होइन।
हजुर। धन्यवाद सर। हजुर।
जस्तो दिदी अर्को एउटा थोरै प्राविधिक पाटोमा जाउँ ल।
हवस् सर।
अब यो खोर छ नि, यो केज भनौँ न, लगभग यसको लम्बाइ, चौडाइ र उचाइ कति छ?
हजुर। हजुर।
कसरी बनाउनु भएको छ?
यो 3 फुट छ होइन लम्बाइ, अनि चौडाइ चाहिँ ठ्याक्कै 2 फुट राखेको।
हजुर।
यसको लम्बाइ चाहिँ 7 फुटदेखि 7.5 फुट छ होइन।
हजुर। हजुर।
अनि उचाइ चाहिँ 3 फुट जति छ।
हजुर।
3 फुटै हो छ।
3 फुट। यो चौडाइ कति होला?
हजुर। चौडाइ चाहिँ 2 फुट होला हौ। यस्तो चाहिँ।
2-2.5 फुट अनुमानित।
हजुर, 2-2.5 फुट, 2 फुटदेखि 2.5 फुट।
जस अब यतिमा अथवा जस्तो हाम्रो भिडियो हेर्ने दर्शक श्रोताहरूले, हाम्रो भ्युवर्सहरूले पनि भरे यतिमा त अनुमान लाउन सक्नुहुन्छ नि त होइन।
हजुर हजुर।
अब यत्रो यत्रो बङ्गुर अट्या छ भनेपछि उहाँहरूले पनि त्यही अनुसारले गर्नुभयो भने झन् राम्रो होइन।
हजुर। हजुर।
अनि यो पानी खाने चाहिँ यसरी यो पनि आफै बनाइदिनु भयो, दाना पानी खाने?
हजुर।
ए ल, यति भए आनन्द भयो नि त होइन।
हजुर।
त्यो एउटा अटो ड्रिङ्कर हुन्छ नि, पानी आफै खाने, त्यो यसो पाइप जोडेर हुन्छ नि, त्यो चाहिँ बनाउनु भएन?
हजुर हजुर। त्यो चाहिँ बनाएको छैन। त्यो चाहिँ बनाउने माउहरूलाई चाहिँ बनाउने भन्ने सोच बनाएको।
हजुर।
यहाँ चाहिँ पानीको पहिला चाहिँ धेरै अभाव, अनि त्यो भएकोले गर्दाखेरि प्रायः अब त्यो अटो सिस्टम भएपछि चाहिँ अनिवार्य पानी त हुनु पर्यो।
हजुर।
अनि त्यतिखेरको उसले गर्दाखेरि चाहिँ त्यो अटो सिस्टम चाहिँ राखिएन त्यतिखेरै।
बरु आफै खन्याउने कतै सकिन्छ है।
हजुर, आफै खनाउनुमै बसियो।
अहिले चाहिँ पानीको व्यवस्था राम्रो छ?
अहिले चाहिँ व्यवस्थापन राम्रो छ। ट्याङ्की यो जमिनमाथि बनाएको हेर्नु न।
हजुर।
त्यो एउटा आफै भित्रभित्र खोलियो के, खोलिएर चाहिँ एक दिन चाहिँ यस्तो खतरा ट्याङ्की पड्क्यो कि पड्केको रहेछ।
ए
म चाहिँ के झरेछ भनेर पुरै कुदेँ के उता, भरे त्यो ट्याङ्की फुटेको रहेछ क्या।
हजुर। ए
सानो आवाज नआउँदो रहेछ त। अनि अहिले चाहिँ डबल इँटा खेलाएर, अनि सिमेन्ट पनि अलिक राम्रै खेलाएर, अलिक मोटै खेलाएर चाहिँ अन्डरग्राउन्डको बनाएको छौँ।
ए हजुर। ए अहिले चाहिँ
लगभग 40देखि 50 हजार लिटर जाने बनाएको छौँ कि ठुलै गतिलो।
ए त्यति भए चाहिँ अलिक सहज भयो नि त नि।
हजुर, जस्तै पानी एक दिन दुई दिन मऱ्यो भने पनि त्यस्तो साह्रो अभावै चाहिँ होइजाँदैन।
समस्या हुँदैन।
हजुर, अब कुनै बेला त थाहा पाइँदैन नि त, आफ्नै व्यस्तताको कारणले गर्दाखेरि।
हजुर। हजुर। कति घन्टा खट्नुहुन्छ अहिले?
म यो बङ्गुरलाई चाहिँ बिहान 3 घन्टादेखि 4 घन्टा खट्छु होइन। चारो लाउनु 1 घन्टादेखि 1.5 घन्टामा ठ्याक्कै सक्छु।
हजुर।
त्यहाँबाट स्वास्थ्य उपचार हेर्दै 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 जाँदाखेरि 1 घन्टा जति लागिहाल्छ।
सबैलाई प्रत्येकलाई छाम्नुहुन्छ होला नि बिहान एकचोटि?
बिहान त यसो चारो खाएको, चारो उसको खोराक खुवाइ अनुसार त हेर्नु पऱ्यो नि त।
हेर्नुहुन्छ है।
हजुर, अनि त्यो 1 घन्टामा सक्छु, लगभग आधी घन्टामा पानी घुमाएर सक्छु। पानीको ठाउँ ठाउँ राखिएको छ व्यवस्थापन, अनि त्यो पानी लगाइदिन्छु।
हजुर।
अनि त्यति भएपछि मेरो काम चाहिँ सिद्धियो। लगभग 8 बजी चाहिँ म सकिसकेको हुन्छु।
फ्री हुनुहुन्छ।
हजुर,
खाना जस्तो दानाहरूले खाना दाना जे भने पनि होइन, अहिले कति किलो जति दिनुहुन्छ एउटा माउलाई?
हजुर हजुर। एउटा माउलाई चाहिँ उसको त्यो के अरे स्थिति हेरेर, जस्तै भर्खर पाठापाटीबाट छुट्याएर ल्याइएको छ भने त्यो माउले मजबुत चारो खाँदाखेरि छुट्टाको 4-5 दिनसम्म 1-1.5 केजी खायो भने छुट्टाको 4-5 दिन पछाडिदेखि चाहिँ 2-2.5 केजी खान्छ छाकमा, बढ्दै जान्छ।
हजुर। ए बढ्दै जान्छ खोराकी।
अब जस्तै छुट्टाको 5-7 दिनसम्म चाहिँ 1-1.5 केजी खायो भने त्यहाँदेखि 1-1.5 महिनासम्म चाहिँ उसले मजबुत चारो खान्छ, 2 केजीदेखि 3 केजी छाकमै खाइदिन्छ।
ए हजुर।
त्यहाँबाट फेरि उसको फेरि घटेर गइहाल्छ कि डोज घटेर गइहाल्छ।
ए हजुर।
यो बङ्गुरहरूलाई यति नै दिन्छु भनेर चाहिँ मैले चाहिँ उ गर्नु सकिनँ, यसको आवश्यकता अनुसार र हजुर
अनुमानै भएन, आवश्यकता अनुसार।
हजुर आवश्यकता अनुसार चाहिँ दिनु पऱ्यो यसलाई चाहिँ।
ए अरू यिनीहरूलाई जस्तो अब अहिले यो चाहिँ बिर लागेको छ नि अथवा साँड लागेको खेदिएको, यिनीहरूलाई खानपिनमा विशेष हामीले के के ध्यान दिनुपर्छ अब?
हजुर हजुर। यिनीहरूलाई चाहिँ यसलाई जब साँड क्रस गराइयो त्यहाँदेखि चाहिँ यसलाई चारो पनि यसको चारो अर्कै हुन्छ, भनेको यसको चारो क्वालिटी क्वालिटीको हुन्छ, 5 प्रकारको हुन्छ चारोहरू, त्यो अनुसारको यसले खाने चारो नै खुवाउनु पऱ्यो नि त।
ए हजुर।
यो गर्भिणी चारो।
ए गर्भिणी चारो।
हजुर।
ए
जब अनि बच्चाको माउ हुन्छ, बच्चाको माउ भएपछि बच्चासँग खाने चारो दिनु पऱ्यो।
त्यसरी गर्नुहुन्छ है?
हजुर। ठ्याक्कै 15 दिन पछाडिदेखि फेरि बच्चालाई अर्कै ठाउँ निकालेर चारो खुवाउनु पऱ्यो, त्यस्तो हुन्छ।
हजुर। ए त्यसरी खुवाउनुहुन्छ नि।
हजुर।
अनि यहाँसम्म
खाँदै गर तिमीहरू। हजुर।
आइपुग्नलाई के के पापड बेल्नुभयो
आमा दुःख कष्ट त सर त्यो के भन्नु, त्यो जिन्दगीमा हरेक भोग्नु पर्दो रहेछ होइन।
है?
भोग्दै जाँदाखेरि नै दुःख नै सबैभन्दा ठुलो सङ्घर्षशील लाग्यो मलाई चाहिँ होइन।
हजुर,
दुःख यो जिन्दगी चाहिँ दुःखै दुःखले बित्दो रहेछ। सुखको दिनहरू चाहिँ खासै त्यो मान्छेले क्षणिक जस्तो मात्रै हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यस्तो लाग्छ है कुनै समय नि।
हजुर हजुर
भनेपछि महिनाको करिब 150 जति चाहिँ पाठा हुँदो रहेछ यहाँ
हजुर हजुर। एभरेजमा चाहिँ त्यति बस्छ।
एभरेजमा।
हजुर।
अहिलेको परिस्थितिमा चाहिँ कुनै दिन पनि पाठा बेच्नलाई समस्या भोग्नु परेको छैन होला है?
त्यस्तो साह्रो छैन हौ अहिलेसम्म चाहिँ, अहिलेसम्मको व्यवसायमा चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ आएर लगिदिनुहोस् न लगिदिनुहोस् चाहिँ भन्नु परेको छ।
हजुर,
हजुर
अहिलेसम्म परेको छैन। जस्तो दिदी मैले नि
हजुर।
यो चाहिँ सानो सानो दुईवटा पाठाहरू अब एकदमै अस्वस्थ जस्तो बिरामी जस्तो देखियो होइन, यस्तो पनि हुन्छ दिदी?
ए हजुर। यो चाहिँ के कारणले हुन्छ भने माउहरू अशक्त भयो होइन, बेसी ज्वरो आयो कुनै चाहिँ अब सुत्केरी अवस्थामा बेसी ज्वरो आउँछ है, हिटमा आउँछ, त्यतिखेर चाहिँ अब भ्याक्सिनहरू खेलाउनु पर्ने हुन्छ उसको स्वास्थ्य अनुसार त।
हजुर। हजुर हजुर। हजुर।
त्यतिखेर चाहिँ दुधहरू छ्याप्पै हुन्छ क्या, दुधहरू आउँदैन।
ए आउँदैन।
त्यो भएकोले गर्दाखेरि चाहिँ धेरै चाहिँ अब न्याउरो धेरै जिउै लिनु नसक्ने त अब के के खाएर त आउने हो, मजबुत हुने हो, त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो हुन्छ।
हजुर। अब यो खानु पनि सक्दैन।
हजुर। यसलाई चाहिँ अब हजुर मरे जस्तो छ,
यो एउटा त मऱ्यो क्यार नि। ए मऱ्यो क्यार।
मरेछ।
यो मोर्टालिटी कति पर्सेन्ट जान्छ? जस्तो तपाईँहरूको त साह्रै धेरै माउहरू छ, बच्चा पनि करिब 100-150वटा महिनाको 150वटा बच्चा भन्दा थोरै होइन होइन?
हजुर हजुर हजुर।
त्यसमा मोर्टालिटी पर्सेन्ट अथवा मर्ने सङ्ख्या कति हुन्छ?
मर्ने सङ्ख्या चाहिँ अब त्यो मौसम अनुसार पनि हुन्छ होइन।
हजुर।
मौसम एकदम राम्रो भयो, घाम पानी मिलिरह्यो भने चाहिँ त्यत्रो धेरै भनेको 100-150 पाठा के अरे उ गर्नुको लागिलाई चाहिँ बचाएर बेच्नको लागिलाई चाहिँ लगभग 4टा 5वटा चाहिँ गएको हुन्छ।
ए ए ए भनेपछि त्यत्रो धेरै पनि मोर्टालिटी होइन।
हुँदैन, जाँदैन।
अब
यो अब गर्दै जाँदाखेरि धेरै प्र्याक्टिस पनि भयो। पहिला पहिला त धेरै मर्थ्यो नि, अब थाहा नभएपछि त होइन, त्यसको स्थिति त्यसको स्वास्थ्य उपचार थाहा नभएपछि त जान्थ्यो नि त धेरै।
धेरै मर्थ्यो है। हजुर जान्थ्यो है।
हजुर।
आमामामामा, यी चाहिँ पुरै लडेका, यी चाहिँ कस्ता हुन् माउहरू?
यिनीहरू चाहिँ साँड क्रस गर्दै बच्चाबाट छुट्यायो, साँड क्रस गर्यो, लिएर अनि यहाँनिर राख्यो, यो गेजमा राख्यो।
ए हजुर। अहिले कति सङ्ख्या छ यो? होइन त्यो परदेखि होइन, ल अहिले कति सङ्ख्या छ दिदी?
हजुर हो हजुर। यहाँनिर यो त्यसरी क्रस गर्दै ल्याउँदै राखेको चाहिँ लगभग 100 भन्दा माथि छ, क्रस गराएर राखेको मात्रै।
हजुर। अहिले यसरी राखे मात्रै, अरू ती बेला भएकाहरू त्यहाँ छँदैछन्?
हजुर, यसरी राखेको मात्रै। बेला भएकोहरू ऊ त्यो के अरे त्यो भेन्टिलेसन भएको प्यासेजमा गइसकेको हुन्छ।
हजुर।
लगभग बिहान 10-15 दिन छ भन्दा चाहिँ त्यता लगिहाल्छौँ हामी, सारिहाल्छौँ।
ए ए उता पठाइसक्नुहुन्छ है?
हजुर, यहाँनिरबाट निकालिसकेको हुन्छौँ। कति बङ्गुराहरू चाहिँ निस्किनु मान्दैन कि यो गेजबाट।
ए यहाँबाट पनि बानी भइसक्यो उनीहरूलाई।
हजुर हजुर, अनि त्यो उसको चाहिँ प्रसुति बेलासम्म निस्किनै मान्दैन। अनि त्यसलाई चाहिँ अब धेरै पिर पार्नु पनि भएन, मिलाएर निकाल्नु पर्ने हुन्छ।
ए हजुर।
त्यो भएकोले गर्दाखेरि चाहिँ
ए हजुर।
15-22 दिन अगाडि नै हामी लान्छौँ पक्कीखोरमा।
ए उतै लानुहुन्छ है?
हजुर, यो गेजबाट निकालेर।
हजुर। यी अहिले सबै खाएर सुतेका, यी आनन्द खाए अब सुते, यिनीहरूलाई दिनभरि अब केही चाहिएन।
हजुर हजुर, चाहिएन, पानी चाहिँ चाहियो। यो डोसमा फेरि पानी चाहिँ लगाइराख्नु पऱ्यो।
ए पानी चाहिँ भरिहाल्नुहुन्छ?
फुको चारो खाएको हुन्छ कम्पलसरी, त्यो के अरे फुको चारो भएपछि त यिनीहरूले पानी चाहिँ बेसी खान्छ क्या।
हजुर, एकदमै धेरै नै।
हजुर
अब त्यो चारोले पनि अलि खर्याउँछ होला नि त, हामी त्यो खर्याउँछ भन्छौँ नि होइन।
हजुर हजुर हजुर, हामीले नुन बेसी खाएर खरिएको जस्तो।
अनि यसलाई चाहिँ कति बेत ब्याउन्जेलसम्म राख्नुहुन्छ र तपाईँहरू माउ चाहिँ?
जस्तै माउको त्यो स्वास्थ्य हेरेर एक, अनि अर्को कुरा कतिवटा माउहरूले चाहिँ अब मजबुत भएर मजाले स्याहार सुसार गरेर मजाले अब यसले चाहिँ 10-12वटा पाठा चाहिँ आनन्दले हुर्काउँछ नि भनेर भनिन्छ नि।
हजुर।
कुनैले चाहिँ त्यो फिटिकै दुधै दिनु गाह्रो मान्छ क्या।
ए दुधै नआउने हुन्छ है?
हजुर, दुधै आउँदैन। त्यो भयो भने चाहिँ अब
त्यस्तोलाई उपचार के गर्नु त्यति बेला
त्यतिखेरको उपचार त विकल्पै नै मैले चाहिँ निल्नु सकिनँ होइन।
अहिलेसम्म?
हजुर, अब उसको शरीरको स्वास्थ्य पनि राम्रै छ होइन, अनि खुवाइ खोराक पनि ठिकै छ भनेपछि त्यसलाई के उपचार गर्ने त?
हजुर। मजाले खाँदै पनि छ।
हजुर, अनि पाठापाठीहरू चाहिँ दुध नभएपछि त गइहाल्छ, त्यस्तो हुँदो रहेछ।
हजुर।
र त्यति त्यो पहिल्यै बेतमा पनि कतिवटा त हटाउनु पर्ने स्थिति आउँदो रहेछ।
ए त्यस्तो पनि हुन्छ है?
हजुर
जस्तो नर्मली चाहिँ अब राम्रै खालको माउ छ, दुधहरू पनि राम्रो दिँदैछ, पाठाहरू पनि राम्रै हुर्काउँदैछ भने चाहिँ कति बेतसम्म राख्नुहुन्छ?
हजुर, म त 5 बेतदेखि 7 बेतसम्म राख्छु नि।
ए 5,
त्यति बेलासम्म त मजबुत पाठापाठी हुर्काउँछ, दाना पानी चाहिँ मजाले मिल्यो भने नि।
ए 7 बेतसम्म चाहिँ। हजुर
अब त्यतिखेर त अब राम्रो स्याहार सुसार गर्नु पऱ्यो नि त माउहरूलाई त।
हजुर। ए यिनीहरूले एउटाले जस्तो फर इक्जाम्पल यही माउ मानौँ होइन, अब यिनीहरूलाई ए छ त नयाँ हो नि, पहिला बेते?
हजुर हजुर, यो चाहिँ सब छतेउरीहरू फेरि। हजुर, यो चाहिँ नयाँ। हजुर, यो चाहिँ भर्खरको छतेउरीहरू।
ए आमामामा, पहिला बेतेमै अनि डरलाग्दो डरलाग्दो छ त दिदी, अनि के खुवाउनुहुन्छ हौ?
यो म हजुर माउबाट छुट्याएको ठ्याक्कै 5 महिनादेखि 6 महिनामा क्रस गराउँछु।
ए हजुर।
अनि यो लगभग 4 महिना भनेको 3 महिना 3 हप्तामा ब्याउँछ बङ्गुराहरू। 112 दिनमा ट्याक्कै बङ्गुर ब्याउँछ।
112 दिनमा
हजुर, गाईहरू जतिको पनि तलमाथि हुँदैन कि यो बङ्गुराहरूको।
यसो चाहिँ ट्याक्कै।
हजुर, 112 दिनमा ट्याक्कै बङ्गुर ब्याउँछ।
हजुर,
त्यहाँभन्दा एक दिन मात्रै अगाडि पछाडि हुन्छ, नत्र हुँदैन रहेछ।
फरक पर्दैन।
हजुर, मैले चाहिँ त्यो यो बङ्गुर व्यवसाय गरेपछि अब कति कुरा त राखिन्छ नि त होइन, कस्तो हो त, कति महिनामा चाहिँ ब्याउँछ त भनेर उ गर्दाखेरि 112 दिनमा चाहिँ बङ्गुर ठ्याक्कै ब्याउँदो रहेछ,
हजुर हजुर। ए
3 महिना 3 हप्तामा चाहिँ।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो कि मलाई, जस्तो अब यति मजाले यत्रो व्यवसाय धान्नु भएको छ यो विकट ठाउँमा होइन, अब यता उँधो हेर्ने भने गाउँै देखिँदैन, गाउँ कहाँ छ कहाँ छ, बाटो पनि अब अघि म आउँदाखेरि पनि अझै पनि असजिलै हो।
हजुर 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 हजुर,
अनि यस्तो ठाउँमा यत्रो हिम्मत गरेर काम गर्नुभएको छ, यो काहीँ गएर सिक्ने ओर्ने अवसर, तालिमहरूको अवसर पनि पाउनुभयो, सिक्नुभयो कतै?
मैले चाहिँ तालिम सालिम कतै गइनँ होइन, आफूले गर्ने।
हजुर हजुर।
त्यसमा गर्दाखेरि चाहिँ अब कतिवटा कुरा त फल्ट पनि हुनसक्छ नि त।
आफै गुरु आफै विद्यार्थी अहिलेसम्म?
हजुर हजुर हजुर। अनि मलाई एकजना भेटनारीको सरले भन्नुहुन्छ कि म्याडम तपाईँले चाहिँ आफूले गरेर आफूले नै गुरु हुनुभयो, तपाईँले कसैलाई गुरु थाप्नु सक्नु भएन भनेर भन्नुहुन्छ कि।
हजुर हजुर
एकजना सर हुनुहुन्छ भेटनारीको, उहाँ सर आउनुहुन्छ कोही बेला, अनि तपाईँसँग आएर मलाई चाहिँ दुई शब्द बोल्दाखेरि आनन्द लाग्छ हो तपाईँको व्यवसाय देखेर भन्नुहुन्छ कि।
हजुर। होइन, तपाईँले निकै मजाले गर्नुभएको रहेछ। जस्तो अब अहिलेको समयमा इलामको होइन सूर्योदय नगरपालिकाको यो विकट ठाउँमा करिब 400 बङ्गुर पाल्नु भनेको त चान्चुने कुरा पनि होइन होइन।
हजुर हजुर हजुर
अर्को कुरा के छ भने अलिक ठुलो पानी आयो भने यातायातको असुविधा, ढुवानीको असुविधा, चारो ल्याउन समयमा सकिँदैन होइन।
हजुर, सकिँदैन।
र पनि आँट गर्नुभएको छ, त्यसको लागि मैले तपाईँलाई सलाम गरेँ, एकदम खुसी लाग्यो मलाई, किनभने महिलाहरू उद्यमी पनि बन्नुपर्छ होइन।
हजुर धन्यवाद सर। हजुर,
जस्तो दिदी अर्को एउटा थोरै प्राविधिक पाटोमा जाउँ ल।
हवस् सर।
अब यो खोर छ नि, यो केज भनौँ न, लगभग यसको लम्बाइ चौडाइ र उचाइ कति छ?
हजुर हजुर, यसको लम्बाइ चाहिँ 7 फुटदेखि 7.5 फुट छ होइन, अनि उचाइ चाहिँ 3 फुट जति छ।
हजुर हजुर हजुर।
3 फुटै हो, 6।
3 फुट। यो चौडाइ कति होला?
हजुर, चौडाइ चाहिँ 2 फुट होला हौ यस्तो चाहिँ।
2-2.5 फुट अनुमानित।
हजुर, 2-2.5 फुट, 2 फुटदेखि 2.5 फुट।
जस अब यतिमा अथवा जस्तो हाम्रो भिडियो हेर्ने दर्शक श्रोताहरूले, हाम्रो भ्युवर्सहरूले पनि भरे यतिमा त अनुमान लाउन सक्नुहुन्छ नि त होइन?
हजुर हजुर
अब यत्रो यत्रो बङ्गुर अट्या छ भनेपछि उहाँहरूले पनि त्यही अनुसारले गर्नुभयो भने झन् राम्रो होइन?
हजुर हजुर
अनि यो पानी खाने चाहिँ यसरी यो पनि आफै बनाइदिनु भयो दाना पानी खाने?
हजुर
ए ल, यति भए आनन्द भयो नि त होइन?
हजुर
त्यो एउटा अटो ड्रिङ्कर हुन्छ नि, पानी आफै खाने, त्यो यसो पाइप जोडेर हुन्छ नि, त्यो चाहिँ बनाउनु भएन?
हजुर हजुर। त्यो चाहिँ बनाएको छैन। त्यो चाहिँ बनाउने माउहरूलाई चाहिँ बनाउने भन्ने सोच बनाएको।
हजुर।
यहाँ चाहिँ पानीको पहिला चाहिँ धेरै अभाव, अनि त्यो भएकोले गर्दाखेरि प्रायः अब त्यो अटो सिस्टम भएपछि चाहिँ अनिवार्य पानी त हुनु पऱ्यो।
हजुर,
अनि त्यतिखेरको उसले गर्दाखेरि चाहिँ त्यो अटो सिस्टम चाहिँ राखिएन त्यतिखेरै।
बरु आफै खन्याउने कति चाहिन्छ है।
हजुर, आफै खनाउनुमै बसियो।
अहिले चाहिँ पानीको व्यवस्था राम्रो छ?
अहिले चाहिँ व्यवस्थापन राम्रो छ। ट्याङ्की यो जमिनमाथि बनाएको हेर्नु न, त्यो एउटा आफै भित्रभित्र खोलियो के, खोलिएर चाहिँ एक दिन चाहिँ यस्तो खतरा ट्याङ्की पड्क्यो कि पड्केको रहेछ।
हजुर। ए
म चाहिँ के झरेछ भनेर पुरै कुदेँ के उता, भरे त्यो ट्याङ्की फुटेको रहेछ क्या।
हजुर। ए
सानो आवाज नआउँदो रहेछ त। अनि अहिले चाहिँ डबल इँटा खेलाएर अनि सिमेन्ट पनि अलिक राम्रै खेलाएर, अलिक मोटै खेलाएर चाहिँ अन्डरग्राउन्डको बनाएको छौँ।
ए हजुर। ए अहिले चाहिँ
लगभग 40देखि 50 हजार लिटर जाने बनाएको छौँ कि, ठुलै गतिलो।
ए त्यति भए चाहिँ अलिक सहज भयो नि त नि।
हजुर, जस्तै पानी एक दिन दुई दिन मऱ्यो भने पनि त्यस्तो साह्रो अभावै चाहिँ होइजाँदैन।
समस्या हुँदैन।
हजुर, अब कुनै बेला त थाहा पाइँदैन नि त, आफ्नै व्यस्तताको कारणले गर्दाखेरि।
हजुर हजुर। कति घन्टा खट्नुहुन्छ अहिले?
म यो बङ्गुरलाई चाहिँ बिहान 3 घन्टादेखि 4 घन्टा खट्छु होइन। चारो लाउनु 1 घन्टादेखि 1.5 घन्टामा ठ्याक्कै सक्छु।
हजुर।
त्यहाँबाट स्वास्थ्य उपचार हेर्दै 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 जाँदाखेरि 1 घन्टा जति लागिहाल्छ।
सबैलाई प्रत्येकलाई छाम्नुहुन्छ होला नि बिहान एकचोटि?
बिहान त यसो चारो खाएको, चारो उसको खोराक खुवाइ अनुसार त हेर्नु पऱ्यो नि त।
हेर्नुहुन्छ है?
हजुर, अनि त्यो 1 घन्टामा सक्छु, लगभग आधी घन्टामा पानी घुमाएर सक्छु। पानीको ठाउँ ठाउँ राखिएको छ व्यवस्थापन, अनि त्यो पानी लगाइदिन्छु।
हजुर।
अनि त्यति भएपछि मेरो काम चाहिँ सिद्धियो। लगभग 8 बजी चाहिँ म सकिसकेको हुन्छु।
फ्री हुनुहुन्छ।
हजुर
खाना जस्तो दानाहरूले खाना दाना जे भने पनि होइन, अहिले कति किलो जति दिनुहुन्छ एउटा माउलाई?
हजुर हजुर। एउटा माउलाई चाहिँ उसको त्यो के अरे स्थिति हेरेर, जस्तै भर्खर पाठापाटीबाट छुट्याएर ल्याइएको छ भने त्यो माउले मजबुत चारो खाँदाखेरि छुट्टाको 4-5 दिनसम्म 1-1.5 केजी खायो भने छुट्टाको 4-5 दिन पछाडिदेखि चाहिँ 2-2.5 केजी खान्छ छाकमा, बढ्दै जान्छ।
हजुर। ए बढ्दै जान्छ खोराकी।
अब जस्तै छुट्टाको 5-7 दिनसम्म चाहिँ 1-1.5 केजी खायो भने त्यहाँदेखि 1-1.5 महिनासम्म चाहिँ उसले मजबुत चारो खान्छ, 2 केजीदेखि 3 केजी छाकमै खाइदिन्छ।
ए हजुर।
त्यहाँबाट फेरि उसको फेरि घटेर गइहाल्छ क्या, डोज घटेर गइहाल्छ।
ए हजुर।
यो बङ्गुरहरूलाई यति नै दिन्छु भनेर चाहिँ मैले चाहिँ उ गर्नु सकिनँ, यसको आवश्यकता अनुसार र हजुर
अनुमानै भएन। आवश्यकता अनुसार।
हजुर आवश्यकता अनुसार चाहिँ दिनु पऱ्यो यसलाई चाहिँ।
ए अरू यिनीहरूलाई जस्तो अब अहिले यो चाहिँ बिर लागेको छ नि अथवा साँड लागेको खेदिएको, यिनीहरूलाई खानपिनमा विशेष हामीले के के ध्यान दिनुपर्छ अब?
हजुर हजुर। यिनीहरूलाई चाहिँ यसलाई जब साँड क्रस गराइयो त्यहाँदेखि चाहिँ यसलाई चारो पनि यसको चारो अर्कै हुन्छ, भनेको यसको चारो क्वालिटी क्वालिटीको हुन्छ, 5 प्रकारको हुन्छ चारोहरू।
ए हजुर।
त्यो अनुसारको यसले खाने चारो नै खुवाउनु पऱ्यो नि त। यो गर्भिणी चारो।
ए गर्भिणी चारो।
हजुर, जब अनि बच्चाको माउ हुन्छ, बच्चाको माउ भएपछि बच्चासँग खाने चारो दिनु पऱ्यो।
ए त्यसरी गर्नुहुन्छ है?
हजुर, ठ्याक्कै 15 दिन पछाडिदेखि फेरि बच्चालाई अर्कै ठाउँ निकालेर चारो खुवाउनु पऱ्यो, त्यस्तो हुन्छ।
हजुर। ए त्यसरी खुवाउनुहुन्छ नि।
हजुर,
अनि यहाँसम्म
खाँदै गर तिमीहरू। हजुर,
आइपुग्नलाई के के पापड बेल्नुभयो
आमा दुःख कष्ट त सर त्यो के भन्नु, त्यो जिन्दगीमा हरेक भोग्नु पर्दो रहेछ होइन।
है?
भोग्दै जाँदाखेरि नै दुःख नै सबैभन्दा ठुलो सङ्घर्षशील लाग्यो मलाई चाहिँ होइन।
हजुर,
दुःख यो जिन्दगी चाहिँ दुःखै दुःखले बित्दो रहेछ। सुखको दिनहरू चाहिँ खासै त्यो मान्छेले क्षणिक जस्तो मात्रै हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यस्तो लाग्छ है।
हजुर
कुनै समय नि
हजुर